दर्शकबिन, नसर्ने रोगबाट मात्रै 80% नागरिकहरूले ज्यान गुमाउनु परेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पनि धेरै नागरिकहरू नसर्ने रोगबाट प्रताडित हुनुहुन्छ। त्यसलाई न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिकाले सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा कार्यरत चिकित्सक एवं स्वास्थ्यकर्मीहरूलाई 4 दिने तालिम सञ्चालन गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागले 4 दिने अत्यावश्यक नसर्ने रोगहरूको प्याकेज अर्थात् पेन तालिम सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाको स्वास्थ्य प्रबन्धन केन्द्रमा कार्यरत चिकित्सक एवं स्वास्थ्यकर्मी लक्षित गरी सो तालिम सञ्चालन गरिएको हो। 4 दिनसम्म चल्ने सो तालिममा स्वास्थ्य मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका चिकित्सक मिलन मल्लले प्रशिक्षकका रूपमा नसर्ने रोगका बारेमा कार्यपत्र प्रस्तुतसहित तालिम दिइरहनु भएको छ। तालिमको औचित्य र अत्यावश्यक नसर्ने रोगको प्याकेजका बारेमा जानकारी दिनुहुँदै तालिमका प्रशिक्षक डाक्टर मल्लले नसर्ने रोगका कारण 74% मानिसहरूले ज्यान गुमाउनु परेको भन्नुहुँदै पेन तालिम अन्तर्गत प्रमुख नसर्ने 4 किसिमका रोगहरूको बारेमा तालिम दिनुका साथै नसर्ने रोगहरू समाजमा लुकेर बसेको र त्यसलाई प्राथमिक तहमा नै उपचार गर्ने योजनासहित तालिम प्रदान गरेको बताउनुभयो।
प्रमुख चार नसर्ने रोगहरू जस्तो एक नम्बरमा चाहिँ मुटु तथा रक्तनलीको रोग, दुई नम्बरमा चाहिँ तपाईँको मधुमेह, तीन नम्बरमा यो दीर्घ श्वास प्रश्वास सम्बन्धी रोग जसमा चाहिँ दम र आजमा पर्छ, अनि चार नम्बरमा चाहिँ प्रमुख मुख्य दुई क्यान्सरहरू जसमा चाहिँ ब्रेस्ट र सर्भाइकल क्यान्सर गरेर चाहिँ यो चारवटा प्रमुख रोगहरूलाई चाहिँ हामी कभर गरेर यो स्वास्थ्यकर्मी, चिकित्सक लगायत सम्पूर्णलाई चाहिँ यो तालिम सञ्चालन भइरहेछ। र यसको मुख्य उद्देश्य भनेको चाहिँ जस्तो समुदायमा लुकेर रहेको चाहिँ नसर्ने रोग, यो एउटा चाहिँ एकदमै यो विगतको 10-20 वर्षदेखि नै ठुला ठुला यो विकसित राष्ट्र र हाम्रो जस्तो गरिब राष्ट्रहरूमा पनि यो नसर्ने रोगको प्रकोप चाहिँ एकदमै बिगबिगीले बढिरहेछ। र यो WHO तथ्याङ्क हेर्दा पनि अहिले रिसेन्टको डाटा हेर्दाखेरि चाहिँ एराउन्ड 74% चाहिँ ग्लोबलको जति पनि मान्छेको मृत्यु हुन्छ विश्वभर, त्यसमा चाहिँ 74% मान्छेहरूको मृत्यु चाहिँ यो नसर्ने रोगहरूबाट हुने देखिएको छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो समुदायमा लुकेर रहेको रोगहरू पत्ता लगाउने र हाम्रो प्राथमिक स्वास्थ्य सेवाको तहमा नै यसको चाहिँ त्यहाँ हुन सक्ने उपचारहरू चाहिँ त्यहाँ नै गर्ने।
समाजभित्र नसर्ने रोगहरू निकै नै लुकेर बसिरहेकाले त्यस्ता रोगहरूलाई समाजबाट उजागर र समाजलाई स्वस्थ बनाउन अत्यावश्यक नसर्ने रोगहरूको प्याकेजको तालिम पश्चात समुदाय स्तरबाट नै उजागर गरी समाजलाई स्वस्थ बनाउन सहज होस् भन्ने हेतुले स्वास्थ्यकर्मी र डाक्टर समेतलाई तालिम दिएको महानगरमा कार्यरत चिकित्सक दिवस न्यौपाने बताउनुहुन्छ।
यस्तो अब महानगरपालिकाभित्र रहेर बसेका विभिन्न रोगका हामीले जरैदेखि खोतल्नको निम्ति यो एकदम अत्यावश्यक तालिम रहेको छ। जस्तै यो भनेको एउटा आइसबर्ग फेनोमेनन भन्ने जुन हाम्रो समाजमा छ, त्यो भनेको चाहिँ माथिको हामीले आइसबर्गको टिप मात्र देख्ने गरेका छौँ र त्यो टिप भनेको अहिले हाम्रो जुन समाजमा प्रिभेलेन्ट रोगहरू छ तिनीहरू आइसबर्गको टिप मात्र भएर प्रेजेन्ट भएका छन् र त्यो आइसबर्गको तल मुनि समुद्रका मुनि जसरी डुबेर बसेको आइस हुन्छ त्यस्तै हाम्रो समुदायमा पनि रोगहरू, विभिन्न रोगहरू, नसर्ने रोगहरू चाहिँ लुकेर बसेका छ। त्यो रोगहरू समुदाय स्तरबाट हाम्रो जुन अहिले तालिममा सहभागी हुनुहुन्छ हाम्रो स्वास्थ्यकर्मीहरू, उहाँहरूले चाहिँ त्यसलाई हाम्रो समाजमा उजागर गरेर हाम्रो समाजलाई स्वस्थ बनाउनलाई धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ भन्ने।
नसर्ने रोगका चारवटा मुख्य कारण अस्वस्थ खानपान, धुमपान, मद्यपान तथा निष्क्रिय क्रियाकलाप भएकाले यी चिजलाई मात्र सुधार गर्न सके 80% नसर्ने रोग निको हुने भएकाले हरेक नागरिकहरूलाई स्वस्थ रहनका लागि नुन चिनीको प्रयोग कम गर्नका साथै खानपानमा सुधार गर्न चिकित्सक मल्लको सुझाव छ।
नसर्ने रोगमा चाहिँ यो ट्रेनिङकै अन्तर्गत चाहिँ जस्तो नेपाल सरकार र डब्लुएचओले भनेकै प्रोटोकल अनुसार रहँदा हाम्रो चारवटा मुख्य रिस्क फ्याक्टर हुन्छ, कारक तत्त्व, अघि मैले भने जस्तो धुम्रपान, मद्यपान, त्यसपछि स्वस्थकर खानपिन र यो असक्रिय अथवा निष्क्रिय क्रियाकलाप, शारीरिक क्रियाकलाप, यसलाई चाहिँ सुधार गर्ने हो। मुख्य चाहिँ यो चार चिज सुधार गऱ्यो भने 80% चाहिँ रोगको भारलाई चाहिँ घटाउन सकिन्छ भन्छ कि डब्लुएचओले नै। त्यो भएको कारणले गर्दा खानपिनमा सुधार गर्नु पर्यो, नुन कम गर्ने, तपाईँको चिल्लो कम गर्ने, चिनी कम गर्ने, अनि त्यसपछि सागसब्जी र फलफुलहरूको मात्रालाई बढाउनुपर्छ, 5 पसरभन्दा बढी पुऱ्याउने भनेको छ। नुनलाई तपाईँको 5 ग्रामभन्दा कममा राख्ने प्रतिदिन। अनि त्यस्तै गरेर अल्कोहललाई चाहिँ अब पहिला अलिकति थोरै मात्रामासम्म थियो भने अहिले चाहिँ रक्सी पनि सेवन नगर्ने र चुरोट पनि सेवन नगर्ने, यो कुराहरू चाहिँ हामी कन्ट्रोल गर्न सक्यौँ भने मुटुको रोगहरू जस्तो प्रेसर, अनि त्यसपछि मधुमेह लगायत फोक्सोका रोगहरू र क्यान्सरहरू, यसबाट चाहिँ हामी ओभरअल रूपमा चाहिँ जोगिन सकिन्छ। त्यो भएर हामी हरेकले चाहिँ, हरेक मानिसले चाहिँ आफ्नो दैनिक जीवनमा चाहिँ यो कुराहरू सुधार गर्नु जरुरत छ।
महानगरपालिकाले 32वटै वडामा स्थापना भएको स्वास्थ्य प्रवर्धन केन्द्रलाई लक्षित गरी वडाहरूलाई 3वटा समूहमा विभाजन गरी हरेक समूहमा 25 जना स्वास्थ्य प्रवर्धन केन्द्रमा कार्यरत चिकित्सक एवं स्वास्थ्य कर्मीलाई सहभागी गराई तालिम प्रदान गरेको हो।